हिजो हाम्रा महान तथा नैतिकवान गृहमन्त्रीज्यूले सदनमा बोल्दै भन्नुभएछ,
यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन?
यो भनाइको तात्पर्य हो, यदि रबि लामिछाने भिजिट भिसामा अमेरिका गएर उतै बस्न मिल्छ भने मैले जाबो दिनको 50 लाख रुपियाँ असुली गरेर त्यही भिजिट भिसाको नाममा मानव तस्करी गरेर विदेश पठाउन किन नमिल्ने? यदि रबि लामिछाने भिजिट भिसामा अमेरिका गएर उतै बस्न मिल्छ भने प्रधानमन्त्रीको कार्यक्रमको नाममा भिजिट भिसामा स्पेन गएर अरू मान्छेहरू त्यहाँ बस्न किन नपाउने? यदि रबि लामिछाने भिजिट भिसामा अमेरिका गएर उतैको नागरिक बन्दाखेरि आफ्नो नैतिकता देखाउनु पर्दैन भने मैले त्यही भिजिट भिसाको नाममा मानव तस्करी गर्दाखेरि किन नैतिकता देखाउनु पर्ने? किन राजीनामा दिनुपर्ने? यहाँबाट उनले अप्रत्यक्ष रूपमा आफू विरुद्ध लागेको मानव तस्करीको कसुरलाई स्वीकार गरेको देखिन्छ र त्यो सँगै उनले यस्तो काइते कुतर्क गरेर भिजिट भिसा र भिजिट भिसाको नाममा गरिने मानव तस्करी एउटै हो भनेर भ्रम फिजाउन खोजेको पनि देखिन्छ। तर आजका नागरिकहरू यस्ता तल्लो स्तरका काइते भ्रमबाट भ्रमित हुन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। उनीहरूले प्रष्ट रूपमा भिजिट भिसा र मानव तस्करीलाई छुट्याउन सक्छन्। साथीहरू, भिजिट भिसा यदि कुनै पनि देशले कानुन बमोजिम दिने प्रावधान राखेको छ भने दिन सक्छ। कुनै पनि विदेशी यदि त्यो देशको कानुनी प्रावधान अनुसार भिजिट भिसामा जानको लागि योग्य छन् भने उनीहरू जान सक्छन्। यो उनीहरूको स्वतन्त्रता हो। यसलाई हाम्रो देशको संविधानले पनि रोक्दैन। त्यसै गरी युडिएचआर 1948 र आइसिसिपिआर 1966 ले पनि यसलाई मानिसको स्वतन्त्रता हो भनेको छ। तर जो व्यक्ति भिजिट भिसामा जानको लागि कानुन बमोजिम अयोग्य छ, जसको योग्यता नै पुग्दैन, त्यस्तो व्यक्तिबाट कमिसन र घुस असुली गरेर नक्कली सफ्टवेयर मिलाएर सबै एयरपोर्टमा सम्म सेटिङ मिलाएर भिजिट भिसाको लागि योग्य भनेर पठाउनु चाहिँ मानव तस्करी हो। आजको दिनमा को मानिस भिजिट भिसामा विदेश गए भन्ने हाम्रो सरकारको विषय होइन। हाम्रो सरकारको विषय त को मान्छे भिजिट भिसाको लागि अयोग्य हुँदाहुँदै पनि घुस र कमिसन असुली गरेर विभिन्न नक्कली सेटिङहरू मिलाएर तिमीहरूले भिजिट भिसाको नाममा मानव तस्करी गरेर विदेश पठायौ अथवा कसले पठायो भन्ने कुरा मात्रै हो। बरु कतै रबि लामिछाने पनि भिजिट भिसाको नाममा तिमीहरूले गरेको मानव तस्करीको शिकार त भएनन्? बरु एकपटक यसको छानबिन गरौँ न, किनकि त्यति बेला पनि सरकारमा त तिमीहरू नै थियौ।
अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन?
रबि लामिछाने भिजिट भिसामा अमेरिका गएर त्यहाँको नागरिक बन्न मिल्छ कि मिल्दैन, त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन भन्ने कुरा त अमेरिकाको कानुन र नियमले निर्धारण गर्ने कुरा होला नि त, तिमीहरूले निर्धारण गर्ने कुरा त होइन होला नि त। उनी कानुन बमोजिम भिजिट भिसाको लागि योग्य भएर अमेरिका गए होलान् र अमेरिकाको नियम र कानुन बमोजिम त्यहाँको नागरिक बन्न पाउने भएर नागरिक बने होलान्। तिमीहरूले भनेर हुने कुरा त होइन। र तिमीहरूले हाम्रो देशमा जस्तो रुल अफ लको धज्जी उडाएका छौ नि, अमेरिका त्यस्तो देश त होइन। त्यहाँ त रुल अफ ल पक्का छ। यदि रबि लामिछानेले इलिगल्ली त्यहाँ बसेको भए अथवा भिजिट भिसाको दुरुपयोग गरेको भए त्यति बेलै अमेरिकाले डिपोर्ट गर्ने थियो, त्यहाँ बस्नै दिन्थेन नि। के तिमीहरू जस्तो हो र अमेरिका? हाम्रो देशमा यदि कुनै विदेशी आएर भिजिट भिसामा आएको रहेछ, उसको भिजिट भिसा एक्सपायर भयो, सिद्धियो, अब ऊ इलिगल भयो, त्यस्तो अवस्थामा उसलाई पक्राउ गरेर देशले डिपोर्ट गर्नुपर्ने हो। तर तिमीहरूले त कुनै दलालले यदि अलिकति कमिसन अथवा घुस मिलाइदियो भने त्यसलाई इलिगली नेपालमा बस्न दिन्थ्यौ। तर अमेरिका त्यस्तो होइन नि त, त्यहाँ त रुल अफ ल पक्का छ, जे गर्छ कानुनले गर्छ। यी सबै कुरा सुन्दाखेरि एउटा कुरा के प्रष्ट हुन्छ भने यिनीहरूले भन्न खोजेका छन् कि जसरी पनि हामीले मान्छे बेच्न पाउनै पर्छ। यदि तिमीहरूलाई त्यस्तो लाग्छ भने दुई तिहाईको सरकार छ, मान्छे बेच्न पाउने कानुन बनाएर बेच न, कसले के गर्छ र? त्यसकारण यस्ता लज्जास्पद र काइते तर्क गरेर आफ्नो अपराधलाई ढाकछोप गर्न सकिँदैन। जय मातृभूमि।